नमस्ते सबैजनालाई, के छ तपाईँहरूको हाल खबर? आज हामी जाँदैछौँ नजेरे गाउँ, मेरो मामा गाउँ है। हाम्रो मामा घरको बजे पनि जाँदै हुनुहुन्छ। कति वर्षपछि आयो बजे तपाईँ?
कति भएको नि त।
20 वर्ष भयो?
कति भयो आयो त्यो
होइन, 20 त भएको छैन, 17 होइन 15 वर्ष जति भयो कि।
15 वर्ष? ल 15 वर्ष, कति 15 वर्षपछि आएको?
के भन्ने
ल है, अब मामाहरूको बजे आफ्नो घरमा 15 वर्षपछि आउनुभएछ, त्यो पनि हिँडाएर लाने भनेको आज हिँड्न सक्नुहुन्छ कि हुन्न है, गाह्रो होला जस्तो छ।
यो चौधरी त अहिले त तल झरियो हो। यताबाट हिँड्यो पहिला,
यो चौतारा चाहिँ अहिलेसम्म रहेछ है, जस्ताको जस्तै।
अहिले त माथि रहेछ।
रुख नै अलिक बुढो बुढो हुँदै आएछ, तर हामी यो बाटो हिँड्थ्यो,
पहिला पनि बुढै थियो नि यो रुख।
त्यो चौधरीमै झरेर चढेर हिँड्थ्यो नि।
अहिले त खै बाटै हरायो।
हामी सानो सानो हुँदाखेरि नि यो रुख थियो, हिँड्थ्यौँ हामी त्यतिखेर।
यहाँबाट हिँड्थ्यो अनि यहाँ तल सानो बाटो
यस्तो राम्रो पिच रोड थिएन, अहिले पिच बनेछ।
राम्रो बन्यो।
ल पोखरा काठमाडौँ सहर भन्दा नि गाउँ पो आनन्द भएर रहेछ, विकास भएर रहेछ।
त्यो माथि हिँड्यो अहिले
यहाँ तपाईँले देख्नुहुन्छ यो चाहिँ रापासिङ गाउँ हो, गुरुङ भाषामा के भन्छ, रोसी गाउँ, गुरुङ भाषामा, नेपालीमा रापासिङ।
रोसी, रोसी
ल तल चाहिँ
आइज आइज
गाडी घरमा
कोदोको बारी देख्न सक्नुहुन्छ।
घर वरिपरि
ल यो पनि रमाछ आज आफ्नो घर जाने भनेर। ए ह्याप्पी हो क्री, ह्याप्पी हो घर जान? यता रापासिङ, हामी चाहिँ यहाँबाट तल जाने,
जाने हो नि।
नजरी गाउँतिर लाग्यो।
यहाँको बाटो नि मलाई चिन्दैन, यहाँको मान्छे चिन्दैन।
ल बिस्तारै आउनु है, आउनु आउनु,
यहाँ चाहिँ पहिला त साम्रो बाटो थियो
बिस्तारै बिस्तारै। लौरो टेक्नुभन्दा मान्दैन अब है, डरै लाग्ने।
होइन।
हात समात्नु,
ए त्यो पल्टिन्छ।
अब
यो पहिला यहाँ त्यो उच्च थियो,
हात समातेर लानु पर्यो बुढी बाउलाई।
यहाँदेखि ऊ त्यहाँदेखि यसरी जान्थ्यो नि।
ए क्री धेरै नदौडी, यो लौरो टेक्नु,
लौरो टेक्नु क्रम चिया गर्नु त पहिला
ऊ ब्यालेन्सै हुन्न अब।
बाटो नै यो
टाउकोमा चिया गर्नु के
हुन्छ र।
बजे भर्खरै झाडीतिर डाइ हाने है, भर्खर झाडीमा खस्यो बजे। अब खै घर पुग्न गाह्रै छ।
त्यसो उयोहरू भए
अब झाडी झाडी छेउछेउ नजानु, कुना कुना हिँड्छ।
के भइजाने
ए क्री, ए हामी कहाँ जाने आज?
त्यसो हुन्छ नि।
बाबाको घर है? तल हो। ल बजेलाई लिएर जान गाह्रै छ आज। फर्स्ट टाइम लौरो टेके है,
तिमीहरूले लगायो भने यसै भयो।
लौरो नटेके त अनि कहाँ हुन्छ।
ए यो ढोलाले त के गाडी आयो भने
यस्तो बाटो कसरी गाडी हिँडेको नि।
रातो माटो देखिस्, रातो माटो कहाँ झाडीतिर डाइ बाँध्ने
उता टेक्नु लौरो उता खाले लौरो उता खाले टेक्नु क्या,
बिचरा। दुईटा लौरो दिनुपर्छ क्या,
होइन।
बिस्तारै हिँड्नु।
अन्त बिस्तारै हिँडेर आफै हिँडिरहन्थे।
लौरो के उता उता सामान्य लौरो पक्नु पक्नु पक्नु
लौरो टेक्नु जाने पो त। लौरो टेक्नु
कस्तो रक्सी खायो मान्छे जस्तो देखेको तपाईँलाई।
ल
ल ताना हो ताना,
के पो हुन्छ त, लौरो के हुन्छ त,
लौरो टेकेर जाने नि।
बजेलाई गाह्रो भछ होला।
मान्छे जस्तै भइजाने नि।
बिस्तारै हिँड्नु नि बिस्तारै।
त्यो रिक्साको भागिरहेको छ कि
अब माथि हुने बल र तल जाने बल धेरै फरक हो। आएको त्यो कहिले नै हिँड्नु खेलालाई भागेको।
यिनीहरूमा
लाइफ सर्कल के भन्छ है, एउटा बच्चादेखि यहाँ बुढासम्म छ।
बाटो बनाएछ, गाडी यही बाटो आउँछ हिँड्छ।
टाइगर आउँछ अघि अघि नजाऊ, गाडी
अब
टाइगर आउँछ तँलाई खान्छ फेरि, सर्पले टोक्छ।
पहिला त यहाँ जायो।
सँगै सँगै हिँड्ने हो है।
थियो। तैँले गोबर खिचेको तर जुत्ताले
ल कुन ठाउँमा आइपुग्यो हामी अहिले?
यो टोडो खोल्छ, टोडो खोल्छ भने त्यो हामी काम गरेर भात खाएर आउने, खुट्टा यहाँ धुन आउँथ्यो कि यहाँ धोयो, यहाँबाट माथि जान्थ्यो।
टोडा खोल्छ। अँ पानी धारा थियो यहाँ स्कुल जाने बाटो यो चाहिँ।
यही हो, खुट्टा चाहिँ यहाँ धुन आउने।
हो अँ
बाटो त माथि रहेछ नि होइन?
अब घरमा पानी हुन्न,
अँ
यो बाटो आएपछि के हुन्थ्यो तपाईँ?
भरेर ल्याएकोले पुग्दैन। अन्त
हुन्छ।
के हुन्थ्यो बज्यै यो बाटो आएको भए?
यो बाटो हिँडेको र हामी पहिला यो
यो बाटो त हो नि, यो टोडो खोल्छ हो त, टोडो खोल्छ ऊ यहाँ, ए त टोडो खोल्छ।
हिँडेको यही हो अरे नि त मेन बाटो पहिलाको टोडा खोल्छ
कसरी हिँडेको पहिला यसोमा।
है।
के भयो त? बेबी यहाँ छ। ओ जुका जुका जुका।
यहाँनिर धारा हुन्थ्यो आमा, यहाँ धारा हुन्थ्यो, खोला बर्खामा आउँछ।
खोला यहाँ,
ए
खोला यहाँ घोच्दै आउँछ नि लाग्ने बेलामा त
नजरे गाउँलेहरूले हेर्नुभयो भने तपाईँहरूलाई थाहा छ होला यो ठाउँ टोडा खोल्छ भन्ने। ल
यहाँनिर त उता यहाँ एक्लै त हिँड्नै नसक्ने,
यहाँ त एक्लै हिँड्न अलिक डर लाग्दो रहेछ है।
त्यस्तै दौडिने हामी यहाँ पानी। अनि फेरि उता गए, ओहो त्यहाँ छेउमा नपुगेसम्म डरलाग्ने, यता माथि
म नि 6 क्लास पढ्दाखेरि बसेको थिएँ नजरेमा, तपाईँ कता जाँदाखेरि त्यतिखेर हिँडेँ नि 2-3 दिन कति दिन हिँडेँ नि म नि यहाँ।
यहाँ आउँथ्यो क्या पानी ठुलो आउँथ्यो।
यहाँ अहिले खोला सुक्यो रहेछ, बर्खामा यहाँ खोला बग्ने टोडा खोल्छ।
यहाँ त फेरि ठाडो उकालो थियो कि
ऊ माथिबाट आउँदो रहेछ नि त मामाहरू।
मैला नि आइसक्यो
म चाहिँ हिँडेको होइन, क्या कमेडी हिँडेको म चाहिँ।
खै आन्टी
यहाँबाट फेरि हाम्रो सोल्टी र मामा र ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ अर्को बाटो आयो। ल हामी त यताबाट आएको।
कहिले हिँड्न सक्दैछ?
हिँड्दैछ अहिलेसम्म राम्रै। रक्सी खाए मान्छे यसरी हिँड्दैछ लट्ट लट्ट। एक ठाउँमा धन्न धन्न गुल्टेको अघि गाडी आएर
डन्डा टेक्नुपर्छ।
डन्डा दिएको, डन्डा त झन् समाज यस्तो लिएर हिँडिरहेको नटिकिकन
आउँछ मान्छे कुचेले पो डरायो, छेउ छेउ नजानु भन्दै डराउँदै हिँडेको।
बल्ल टेकेछ। माया गर्छ त्यसले त बजेलाई।
फर्किने भेट्छ, छेउ छेउ नजानु, छेउ छेउ नजानु, हातमा नि समातेर तान्छ फेरि।
बजे थाक्यो,
आफू त
रक्सी नखानु भन्दा मानेन तपाईँ, खुट्टा लल बढेन अहिले। यताबाट पूर्णास चाहिने हो। ल अब सोल्टिनीहरू चाहिँ यहाँबाट माथि मथेब सोल्टिनीहरू चाहिँ छोरी चाहिँ पूर्णास गाउँतिर जानुहुन्छ यहाँबाट।
यहाँ पनि गाडीको बाटै बनाएको छ नि त।
ल
बजे होइन
ल राम्रोसँग जानु है, Bye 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 bye
ल ल बाई बाई। अब जहिले भेट्यो एकचोटि भेट।
bye bye. हामी चाहिँ यहाँबाट तल फेरि नजरेतिर।
ल ल
अब छोराहरू हुर्किएछ नि बिहा गर्दाखेरि नभेट्ने।
भेट्ने मौका धेरै छ अब। ल कुन ठाउँमा आइपुग्यो हामी अब?
यो च्यासिने च्यासिने भन्छ क्या यो।
यो हामीले हालेको छेल्जे हो
यहाँ हामी स्कुल जाने बेलामा आउँदाखेरि जो अगाडि भयो नि यहाँ बसेर साथी कुर्ने, अनि यहाँबाट सँगै भएर जाने कि।
यो ठाउँमा ए
जो कुर्ने यहाँ कुर्ने, ऊ तलबाट आएको पनि देख्ने, उताबाट आएको पनि देख्ने, सँगै भयो गयो।
यो छेल्जे फेरि हाम्रो साथीहरूले हालेको हामी। अनि
च्यासिने, च्यार्सिने
च्यासिने, च्यासी भनेको मैले देखाउँछु उयोहरू हो यो।
यो
यो चाहिँ चैत वैशाखमा सेतै माला मालै फुल्छ यो। यो
म छोड्छु।
कस्तो राम्रो फुल्छ यो। यो फुल्ने बेलामा निन्द्रा लाग्छ अरे भन्छ।
यो चाहिँ च्यार्सिनेको रुख हो।
होइन च्यार्सी भनेको रुखको नाम हो क्या।
ए च्यार्सी भनेको यो रुखको नाम, ने भनेको चौतारो।
यो लङ्गडीको बोट
च्यार्सी भनेको रुख, ने भनेको चौतारो
ऊ तलको लामा गाउँ,
हो।
लामा गाउँ
ऊ तलतिर देखेको लामा गाउँ हो। अनि यो चाहिँ अब नजरे गाउँ होइन। ल आयो।
सुरु भयो नजरै।
ल यहाँ तपाईँहरूले देखेको घर चाहिँ नजरे हो, नजरे गाउँहरूको यताबाट पनि छ।
के चौतारी भन्नु।
ऊ तलतिरको चाहिँ लामा गाउँ। ल अब हामी चाहिँ नजरे गाउँ आइपुग्यौँ। खास हामी 20 मिनटतिर आइपुग्नु पर्ने, बजी हिँड्न नसकेको हुनाले बिस्तारै आउँदा राति पर्न लाग्यो। यहाँ नजरे गाउँ देख्न सक्नुहुन्छ। यी इम्दो बुढो भनेको त्यो ढुङ्गा होइन, इम्दो बुढो भनेको यही ठुलो ढुङ्गा हो। दाउरा राखेको स्टाइल चाहिँ मलाई खतरा लागेको, जे होस् नयाँ तरिकाको गोलो तरिकाले राखेको रहेछ, मन पर्यो मलाई यो स्टाइल। र अब हाम्रो घर चाहिँ मामा घर चाहिँ अलिकति माथि चढ्नु पर्यो यहाँबाट। आइपुग्यो मामा घर फाइनली। कति वर्षपछि आयो हामी? तपाईँ कति वर्षपछि आयो?
म त 5 वर्ष 6 वर्ष अगाडि नै आएँ नि एकचोटि यहाँ म्युजिक भिडियो बनाउने बेलामा यहीँ त बनाएको यो समय।
6 वर्ष अगाडि। ए एकचोटि दिवस र म नि आएको त त्योभन्दा अगाडि हो कि पछि हो?
त्यति बेला त यो सिँढी बनाएको अहिले यस्तो राम्रो हेर, कस्तो दामी बनाएको छ।
ल अझै हिँड्ने बाटो पनि यस्तो राम्रो बनाउनु भएको छ।
जति राम्रो गऱ्यो त्यति छोड्यो जति।
पहिला ढुङ्गाको थियो नि त होइन, छप्पनी। विकास भएछ गाउँमा होस् पहिलाभन्दा धेरै।
सुन्तला नि फलेको ल हौ,
सुन्तला पनि फलेछ।
यता सानो बाजेले रोपेकोहरू हो
कति छिटो आएको त नि,
सुन्तला। ओरेन्ज अलिकति देख्यो, ओरेन्ज फलेछ ऊ हेर्न ऊ के भएको, के भएर
लडेको।
के अरे भन्, ए होइन ओरेन्ज,
ल मामा घरमा सुन्तला पनि फलेछ।
यता हेर्न ओरेन्ज ऊ देख्यो किन
ल यो चाहिँ हाम्रो पदम मामाको घर हो।
बजी हिँड्न नसके।
पदम मामाको घर, ब्युटिफुल हाउस। यता चाहिँ ठुलो मामाको हाउस, क्रिचान्टेको हाउस। ल गाउँले स्टाइलको हाउस, काठ र माटोको। किरा। ल यता धनसार, यता टोयलेट जस्तो छ। तल नजरे गाउँ, यहाँ पनि सुन्तला। हो यहाँ मजाले फलेको यार। यता चाहिँ उस होला गाई भैँसी बाँध्ने ठाउँ। घर आइपुग्यो है, 15-16 वर्षपछि आयो होला। कस्तो लागिरहेछ? How you feeling?
पानी छ कि छैन त्यहाँ?
छ।
त्यो चाहिँ के गर्ने?
ठिकै छ, अचम्म लाग्यो होला है।
अब यो घर बनाएर यो घरमा चाहिँ यो थिएन, मैले पुरा गरेँ यो यो पुरै यो माथि पछाडि खाने।
यो घर बनाएको 45 वर्ष भयो।
45 वर्ष भयो घर बनाएको।
म जन्मिने
यहीँ पछि कति बस्यो घर बनाएर
ए
है आमा, म पाउने सालमा बनाएको भने यो घर
तिमी पाएको त कहाँ हुने हो?
दिदी, म पाउने सालमा बनाएको भने यो घर
पहिल्यै बनाएको कहाँ, यही घरमा त पाएको।
45, अझै होइन 45 भन्दा बढी भयो।
ल हाम्रो मामा घर टुर हानौँ ल। कस्तो सानो जस्तो लाग्यो कि आजकल त। पहिला यही कति ठुलो जस्तो लाग्थ्यो है, यहीँ खेलेको भने हामी पनि सानोमा ठुलो जस्तो लाग्थ्यो, अहिले त कस्तो सानो जस्तो लागेको छ। अँध्यारो छ, जातो छ हाम्रो यहाँ, जातो। टिभीहरू उता छ जा। जातो। भित्रपट्टि चाहिँ यस्तो छ, राइस कुकर, दराज, ग्यास, भाँडाकुँडा, चुलो। यहाँ चाहिँ हामी गुन्द्री ओछ्याएर कति सुती सुती सानोमा।
यताबाट नि कोठा छ
यता यहाँभित्र नि एउटा कोठा छ है, त्यो चाहिँ अन्डरग्राउन्ड कोठा। त्यस्तो अँध्यारोमा बत्ती छ होला र।
यो खोपी कति दामी रहेछ।
खोपी
खोपी हो यो।
केही देखेन, खाली छ खोप। उता भित्रतिर बाल्नु त एकचोटि लाइट।
यहाँ पनि सुत्थ्यो। हेर्दा स्पाइडर ऊ के अरे, ऊ त्यो भित्र ऊ किरा देखाइदियो ल। ऊ त्यहाँ ऊ
कत्रो ठुलो स्पाइडर हेर्न है, देख्यो त्यस डेन्जर स्पाइडर हेर।
है
हिँड्नु त टोक्छ स्पाइडरले। खतरनाक यत्रो ठुलो स्पाइडर।
झ्याल
झ्याल झ्याल छ झ्याल। अनि माथि जाने कताबाट थिएन र तल? यो चाहिँ के झ्याल हो?
तलमा जाने त्यो सुन चाँदी पैसा राख्थ्यो बजेले।
होइन यताको। ए यो खजाना राख्ने झ्याल रहेछ यो चाहिँ, पैसाहरू राख्ने सुनचाँदी।
आजभोलि त पछाडिबाट फोरेर ल्याइदिन्थेँ आजले मान्छेले भनेर। त्यो बेलामा के थाहा, त्यो बेलामा यहाँ राख्यो, यहाँ पैसा राख्यो ओऱ्यो बस्यो।
त्यो बेला राखे है।
माथि तल ऊ
ए यताबाट हो जाने?
तल त माथि हो नि। है है
ल है
जाने नि
अँधेरो छ है, केही देखिएन।
तल
ल ल
के जाने
भोलि एकचोटि उज्यालोमा फेरि देखाउँछु तपाईँहरूलाई होम टुर।
ड्याडीको टिभी
अहिले अलि अँधेरो भयो ल,
खै
नजाने भोलि जाने।
यता ल यहाँ देखाउँछु, आइज ल।
ग्लास छ।
यता नि कोठा छ।
तल खाट
अँधेरो भयो कि केही देखेन?
आइज न, आगेर चाहिँ देखाउनु।
छोड त छोड,
यो ओ खोपी यो मैले बुनेको जाली देखाएर रहेछ ल।
यस्तो अँधेरोमा कहाँ जानु लाग्यो? यहाँ नि कोठा रहेछ,
ऊ त्यो जाली यहाँ नि माथि तल, ए तल छ भयो।
माथि नि तल रहेछ, केही देखेन।
यहाँ सुत्थ्यो म, यहाँ माथि म सुत्थ्यो, यहाँ तल बाजे सुत्थ्यो।
हिँड बाहिर हिँड।
खुम्चेछ घर, नहसाउनु न, घर सानो भयो रे।
अन्त कस्तो सानो जस्तो लागेको कि मलाई है।
त्यस्तै लाग्यो मलाई नि, पहिला ठुलो लाग्थ्यो अहिले सानो लाग्यो।
ठुलो ढुङ्गा त सानो लाग्छ भने तिमीहरू जान्न त।
ल ल म जन्मेको घर पनि यही अरे, म नि मामा घरमै जन्मेको अरे होइन।
अझै ठाउँ पनि त्यही हो,
ठाउँ पनि त्यही हो, सेम त्यही हो।
ठाउँ पनि यही हो।
ठाउँ पनि त्यही सेतो चामल जस्तो जन्मेको थियो त।
ल यो खाटमै, खाट पनि यही हो है गाई चाहिँ। ल
केही देखेको छैन, लाइट बाल्नु छैन।
यसो गरी यसो उकालेर राख्यो, यो खटाइ
हजुरलाई त बाले नि यहाँ
ल
यहीँ यो जन्मेको यहीँ
यहीँ
म जन्मेको यहीँ हो रे। ल
ऊ त्यो बाल्टी भएको ठाउँमै हो त जन्मेको।
ल भयो।
छ्यामा त नि यहीँ जन्मेको हो।
आऊ त्यो खटीमा
छेउमा त त्यहीँ उता
म उति खोज्नु अरे।
ए ल
भित्र त जन्मिनु पाएन नि त तिमीहरू त फेरि।
मेरो बर्थ प्लेस यहीँ, यही खाटमा रहेछ कुनामा।
मै त क्या मै त काशी, मै त बहादुर।
ल
तर यिनीहरू नाम त मैले त राखेन, हामीले फेरि किन हो पनि यादै भएन,
छि त्यस्तो लाग्दै होइन दाइरा मेरो सेम नाम।
कहाँ लाग्छ त त्यस्तो त?
त्यस्तो नाम त अलि ठिकै गरेछ नराखेर।
भनिदिएको मात्रै भयो त।
राखेन, हामीलाई यादै भएन के।
यता भित्र कोठा नि हेरे सन्दीपले यता।
साँच्चै त्यो रहेछ।
हेरे सबै अँधेरो भयो कि।
मेरो बिहा गर्ने बेलामा सन्धिलो त थुन्न।
ए यति यता नि होला हौ।
ल अहिले चाहिँ अँधेरो भयो, भोलि बिहान फेरि एकचोटि यसो देखाउँछु तपाईँहरूलाई, घरको राम्रोसँग टुर गराउँछु, गाउँहरू देखाउँछु है। ल है साथीहरू, हामी चाहिँ अहिले मामा घरमा खाना बनाउन लागेको। यहाँ घरमा चाहिँ अब कोही नबस्ने भएको हुनाले अलि व्यवस्थित छैन। अब आमा र मामाहरू चाहिँ भैलो खेल्न जानुभयो, ठुलो मम्मीहरू। अब यी हामी छोड छोड, यी दाजु बहिनी यहाँ सोल्टी, यी फुच्चे सोल्टी र बजेको काम चाहिँ पकाउने खाने आज।
दाजुबहिनीको काम ड्युटी चाहिँ पकाउनेको लागि।
ल बजेले आगो फुक्नु भयो त।
चल्दा फेरि आइ हुन्छ कि बाबा गएर त आइ हुन्छ फेरि।
ल आज चाहिँ छुट्टै खालको रमाइलो छ हामीलाई।
धेरै हुन्छ नि बेबी,
अब आज चाहिँ हामी रातो दाल बनाउँछौँ, त्यसपछि चिकन छ, चिकन फ्राई, भात पाक्दैछ राइस कुकरमा। म यता आगो फुक्छु। ल
यो माथि
आगो फुक, फेरि टाउको ठोक्लाई।
है यहाँ
आइ हुन्छ बेबी।
उ त्यहाँ बस्नु त जा।
जस्तो लाग्यो पुग्यो पुग्यो।
ल यस्तोले आगो फुक्ने रे। ल ल फुक त आगो हो, फुक्न किन छोडेको, फुक।
यहाँनिर
अलि ऊ ढोकाबाट फुक, अझ अलि नजिक भयो।
सबै थोक रहेछ कि खासमा चियापत्ती नि रहेछ,
मसला नुनहरू सब यतै छ भन्थ्यो।
चिनी। अब मैले नभेटेको कुरा चाहिँ बेसार।
ऊ चाहिँ माथि के हो?
मसला जस्तो
ऊ त हाम्रो चाहिँ अब निकै स्ट्रगल भइरहेको छ। खाना पकाउन लाग्यो, बत्ती पनि गयो। पक्का गाउँले लाग्यो आज। ल ए आयो बत्ती आयो, ल आयो बत्ती आयो। ल के हो, राइस हो, दाल हो?
यसको सिटी नै नरहेछ।
उमालले मात्रै हुन्छ होला। दाल पकाउन लागेको, सिटी हान्ने ढक्क नै नरहेछ। ल राइस कुकर पाक्दैछ। ल हाम्रो चिकन म्यारिनेट गरेर राखेको छ है। ल सोल्टी यहाँ बस्दै बजै, अब आगो न्यानो बनाउनु ताप्ने है, आगो न्यानो बनाउने। ए प्रिय यता हेर त, के हो त है, कस्तो के बोर्ड ऊ फेरि ठोक्यो। हेत्तेरिका थपक्क बस के त,
भोलि बिहान त कालेको यहाँ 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 टुटुलो होला।
बारुलाले टोकेको जसरी फेरि 9-10 वटा टुटुल्को लिएर हिँड्ला।
आयु हुन्छ कि बेबी त्यसरी जुरुक जुरुक उठ्ने
ल हाम्रो चाहिँ अब यस्तै भइरहेछ, रमाइलो भइरहेछ आज। कुकिङ गर्दै आगो फुक्दै धुवा धुवा देख्न सक्नुहुन्छ गाउँको काठको घर। बजे नातिको फेरि छुट्टै रमाइलो छ यहाँ। ऊ फेरि टाउको ठोक्दै माथि।
अलि उता गएर उभि
बजे पनि 15-16 वर्षपछि गाउँ आएको भन्छ। बजेलाई नि रमाइलो भइरहेको छ होला।
होइन,
हाम्रो 82 जति पुग्यो बजेले।
त्योहरूमा
अब म र छेमा पनि यहीँ जन्मेको हो। ल अब कुक गर्दै गर्छु, हेर्दै गर्नु होला भिडियो हाम्रो।
के गर्छ
ल है साथीहरू, हामी चाहिँ अब यहाँ चिया बनाउन लाग्यो। हाम्रो बजेलाई चाहिँ चिया खान मन लागेर चिया लभर बजेलाई टक्क चिनी पनि रहेछ, प्लास्टिकमा पोको पारेको, टक्क ठुलो रहेछ चियापत्ती। ल चियापत्ती नि कराइ हालिदिन्छ। ल चिया पाक्छ, खाना पनि पाक्दैछ। दाल सिटी नहुनाले उम्लिँदैछ, मासु भुट्दैछ बहिनीले, खाना पनि पाक्दैछ। बजेलाई हेर्नु जानु पर्यो। कहाँ गयो बजे? कहाँ गएछ बजे? ऊ बजे नाति त कहाँ गएको? बाहिर नजानु, बाघ साग आउँछ, यहीँ उभिएर खानु। दुईटा बच्चालाई हेर्नुपर्छ फेरि, बजे नि बच्चै हो, अर्को त बच्चै भइहाल्यो, अब गाह्रो छ। लु हाम्रो चिया पाक्यो, चिया हाल्दैछ बहिनीले। कितलीको पनि फेरि यो समाधि बिड फुत्केको रहेछ एउटा, फेरि त्यति जुगाड गरेर जोडियो, खतरा भइरहेछ। बजेलाई कपमा दिने होला नि।
गिलासमै दियो भने कप झन् तातो हुन्छ होला।
हो लौ न बजे,
एहे, मैले यस्तो वाला चिप्रा त देखेको थिइनँ त। हेर्नु त,
खतरा खाने यहाँको त पहिल्यैदेखि थियो नि यो, अर्को पनि थियो नि त,
यस्तो रहेछ अहिले त। पहिला अर्को थियो,
अर्को कस्तो वाला थियो?
सिधो भएको थियो।
सिधा खालको थियो अर्को त।
हो, मैले त सिधावाला मात्र देखेको थिएँ नि, यो वाला त देखेकै थिएन।
ल हामी चाहिँ चियासँग रोटी पोलेर खान लाग्यो। बिहान मेरो सोल्टिनीले हालेको रोटी हो ल, पूर्णासको सोल्टिनीले। ल रोटी छ यो, अब आजलाई भोलि बिहानलाई खाजा, भोलि बिहानको खाजा धेरै नदेखेको छ। एक प्लास्टिक छ। हाम्रो बजेले रोटी खाने रहर गरिछिन्, बाउनी बजेले रोटी खाने रहर गरिछिन्। सेतो कपाल,
खोर्सानीहरू नुनहरू छ मलाई।
मिठो छ रोटी,
सब छ भने
ब्ल्याक टी।
खम्बाले ठेक्ने रहेछ क्या यहाँ के अरे ठुलोको बत्ती
अधेरो आउँदो रहेछ कि मान्छे। हाम्रो बहिनीले मासु पर पर भुट्दैछ।
यहाँभन्दा ऊ त्यो यहाँतिरको ठाउँमा त काटिदियो
त्यति मात्र खाने।
ल भित्र चाहिँ धुवै धुवा भयो। खाना पनि पाक्यो, हामी चाहिँ बाहिर बसेर खानु लाग्यो। ल यता सोल्टी छ, खाना मिठो छ सोल्टी, ठिक छ। नुन सोल्टीले बनाएको। ओए काले मिठो छ, पक्का भएछ बजे नुन खोर्सानी।
भएको।
बजेले एप्रुभ गरे भयो क्या।
बजेले ओके रे।
मैले चाहिँ हामी कम
ल आज गाउँमा खाना पकाएर खाइयो।
यो
बिरालो आयो त।
मेरो बाटो यहाँ खुल्ला छ, होटल पकाइयो यो गाउँको
मासु गन्जा।
बेबी आऊ आऊ भयो नजाऊ हो,
गाउँमा पछि जानु
केही हुन्न, बसी गर, बसी गरेर माम फिनिस गर त ल।
त्यहाँदेखि कुना बसेर धुलो माटो।
यमी भयो बेबी? हो यमी।
यसरी खानु छुट्टै मजा छ होइन? हो कि होइन क्रिम? हो नि है, होइन सोल्टी? छुट्टै मजा छ नि यसरी खानु। ल हामी थप्पी थप्पी खाने, ओछ्यान लगाउने, सुत्ने अब। ल है साथीहरू, अब म त सुतेँ, खानासाना खाइयो, ओछ्यान पनि लगाइयो। ओछ्यान चाहिँ अलि धुलो धुलै रहेछ, रुगा लाए जस्तो भयो। यस्तै हो अब कोही नबस्ने ठाउँमा। बजे चाहिँ निदाइसक्नु भयो जस्तो छ है। बजे सुतेको हो? ए ल ल सुत्नु। क्षमा त अहिले सुत्दैन। ल अब बजेर म चाहिँ सुरुमै ढल्कियो होला। अब अरू को को आउँछ कति सुत्छ।
निद्रा त लागेन, म सुतेको मात्रै भन्नु न बजे।
भोलि बिहान देखाउँला अरू भ्यूहरू उज्यालोमा नजरे गाउँको। गुड नाइट सबलाई।